प्रदेश सरकारको दोस्रो नीति तथा कार्यक्रमबारे छलफल ऐतिहासिक महत्त्वको समयमा गर्दैछौँ। देश गणतन्त्रमा प्रवेश गरेको 12औं वर्ष भर्खरै प्रारम्भ भएको बखत प्रदेशको भाग्य र भविष्यबारे चिन्ताका साथ विचार विमर्श चल्दैछ। गणतन्त्र स्थापनाको 11 वर्ष पश्चात पनि जनताको जीवनमा तात्विक हेरफेर नआएको, प्रवृत्ति तथा संस्कारमा परिवर्तन नभएको, शासकहरूमा निरङ्कुश सोच तथा शैली बढेको, नवखानदानी वर्गको अत्याचार तथा शोषणबाट समाज आक्रान्त भइरहेको आदि आक्रोशपूर्ण अभिव्यक्ति आइरहेका छन्। गणतन्त्र दिवसमा सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत व्यक्त भएका जनताका अभिव्यक्तिहरू, राजनीतिक व्यक्तित्वहरूका भनाइ र संवेदनशील समुदायका आलोचनात्मक टिप्पणीले जनताको बलिदानीपूर्ण आन्दोलनको भावनाप्रति शासकहरूले इमान्दार तथा कृतज्ञ बन्नुभन्दा पनि नवसामन्त बनी जनताको विश्वासप्रति घात गरिरहेको छर्लङ्ग पार्छ। हाम्रो प्रदेश सरकारका केही जिम्मेवार व्यक्तिहरूले बेला बेलामा दिएका अभिव्यक्ति, देखाएको सामन्ती सोच तथा चरित्र, विपक्षीहरूप्रति देखाएको असहिष्णु व्यवहार, प्रतिपक्षीहरूका रचनात्मक आलोचनाको नवमण्डले शैलीका प्रतिकार र प्रदर्शित अहंकार आदिले गणतन्त्रभित्र नवपञ्चहरूले हालीमुहाली चलाइरहेको आभास भइरहेको छ। प्रतिपक्षले उठाएका सवालप्रति बेवास्ता गर्ने, हेपाहा तथा मिचाहा प्रवृत्ति देखाउने, अहंकार तथा आडम्बरमै रम्ने प्रदेश सरकारका केही मन्त्रीको शैलीले गणतन्त्रलाई गिज्याइरहेको र सरकार विवादमा पर्दै गइरहेको अनुभव हुन्छ। तिनका भनाइ र गराइमा साम्प्रदायिक भावना, जातीय अहंकार र बडा राष्ट्र अहंकारवादको गन्ध आइरहेको जनता अनुभव गर्दैछन्। सभ्य समाज निर्माण अभियानमा जुटेका कालीगढहरूप्रति बदलाको भाव अभिव्यक्त हुनु, नगर सभ्यताकै निन्दा गर्नु बर्बरताकै सङ्केत हो। ठूलो सङ्ख्या र शक्तिलाई नै अन्तिम सत्य ठान्नु, तर विचार सिद्धान्तलाई सानो ठान्नु र स्वच्छ छविलाई तुच्छ ठान्नु, आन्दोलनकारी शक्तिलाई कमजोर देख्नु गणतान्त्रिक होइन, दास मानसिकता र सामन्ती चिन्तन हो। सत्ताको मागमा सिद्धान्तको अपव्याख्या गर्नु राजनीतिक बेइमानी हो। कुर्सीमा पुग्ने कलालाई नै मार्क्सवादी विचार भनी हो हल्ला गर्नु, पुँजीपति वर्गको हाडफोर प्राप्तिलाई नै परिवर्तन सम्झनु, पुँजीवादी व्यवस्थाको कुर्सी केन्द्रित घृणित राजनीतिको मोहजालमा नफस्नेहरूलाई होच्याउनु या गलत प्रमाणित गर्न खोज्नु, झन्डावाल गाडीमा धुवाको मुस्लो फ्याँक्दै र धुलो उडाउँदै सिस्नेरी सडकमा आउजाउ गर्नुलाई नै समाजवादतर्फको यात्रा ठान्नु वैचारिक दरिद्रता हो। शासक दलको यस्तै व्यवहार, अभिव्यक्ति र कार्यशैलीकै कारण गणतन्त्रप्रति जनताको अनास्था बढ्दो छ र नयाँ शैलीमा राजतन्त्रको अभ्यास भइरहेको भनी गुनासो सुनिँदैछ। गणतन्त्र दिवस मनाइरहँदा यी र यस्ता प्रवृत्ति एवं घटनाले निश्चय पनि जनतामा उत्साह सञ्चार गर्न सक्दैन। अनेक जाल जेल छल कपटबाटै भए पनि निर्वाचन जितेर सरकारमा सम्म पुगेका शासकहरूलाई सचेत पार्न चाहनु हरेक नागरिक र प्रतिपक्षको कर्तव्य हो। शक्ति र सङ्ख्याको घमण्ड गर्नेहरू, जनताको भावनामाथि खेलबाड गर्नेहरू, विरोध तथा आलोचना सुन्न धैर्य नदेखाउने शासकहरू, सिद्धान्तलाई सरकारमा पुग्ने भर्याङ बनाउनेहरूको पनि उही निरङ्कुश राजतन्त्रको दुर्भाग्य त्यति टाढा छैन। इतिहासले सिकाएको पाठबारे हामी अवगत छौँ। सिद्धान्तहीन दल भनेको कुहेको फर्सी झैँ हो। ठुलो बाहिरबाट चिटिक्क परी लोभ लाग्दो, तर यथार्थमा अखाद्य तथा दुर्गन्धित। सिद्धान्तच्युत प्रवृत्तिले समाजवादको सपना देख्नु भनेको कुहेको फर्सीमा भोज खाने सपना पाल्नु झैँ हो। बेलैमा चेत खुलोस्, गणतन्त्र दिवसमा यही शुभेच्छा छ। ढेक्का रहोस्, गणतन्त्र भनेको जनताको तन्त्र हो, मन्त्रीतन्त्र होइन, न त मनपरी तन्त्र नै। जिन्दगीमा पद र पैसा मात्र कमाउँदै हिँड्नेलाई कम्युनिस्ट होइन, कमाउनिस्ट भन्नु उपयुक्त होला। अर्थ न बर्थका कुरा गर्दै हिँड्नेको नाउँ अर्थबहादुर राख्नु जसरी अनर्थ हुन्छ, त्यसै गरी लोभीहरूको लोकतन्त्रलाई लोकतन्त्र र गुण्डाहरूको तन्त्रलाई गणतन्त्र भन्नु गलत हुनेछ। यति मात्र समझदारी विकास गर्न सक्यौँ भने पनि यसपालिको गणतन्त्र दिवस सार्थक हुनेछ। सभामुख महोदय, हामी स्पष्ट छौँ, वास्तविक गणतन्त्र त ल्याउनै बाँकी छ। समाजवादी गणतन्त्र, बहुसंख्यक कामदार जनताको हक र हित समाजवादी गणतन्त्रमा मात्र पूर्ण रूपमा सम्भव हुनेछ। जनताको अबको सङ्घर्ष त्यही उद्देश्य प्राप्तिको निम्ति हुनेछ। समाजवादको नारा दिँदै पुँजीवादी गणतन्त्रलाई गन्तव्य घोषणा गर्नेहरूलाई इतिहासको कठघरामा एक दिन उभ्याइनेछ। इतिहास अगाडि बढ्छ, कसैले चाहोस् या नचाहोस्। गणतन्त्रको 12औं वार्षिक उत्सवको सेरोफेरमा ल्याइएको प्रदेशको नीति तथा कार्यक्रमले गणतन्त्र र सङ्घीयतालाई थप बलियो या तथा तेजिलो बनाउने योजना दिन सकेन। भद्दा श्रृङ्गार पटारले रूप न रङ्ग बनेको यो नीति तथा कार्यक्रम गत वर्षको नीति तथा कार्यक्रम लागू नै नभई या व्यवहारमा अत्यन्त फितौलो भए जस्तै अन्त्य हुनेछ। उही शैलीमा उही किसिमको यो वर्ष पनि ल्याइयो। रहर, इच्छा, आकांक्षा असङ्ख्य पाल्ने तर काम पटक्कै नगर्ने यही प्रवृत्तिका कारण गत वर्षको नीति तथा कार्यक्रम पूर्ण रूपमा असफल भयो। त्यही शङ्काको घेरामा यो वर्षको नीति तथा कार्यक्रम पनि परेको छ। झट्ट हेर्दा यो नीति तथा कार्यक्रम श्लोक सङ्ग्रह या ठगी विद्याको मन्त्र सङ्कलन जस्तो हुनु सुखद विषय होइन। एउटा रोमान्स प्रेमी ठिटोले आफ्नो अटोग्राफ डायरीमा अनेकौं खालका गीतका टुक्रा टाँसे सङ्कलन गरे झैँ यो नीति तथा कार्यक्रममा जनतालाई भुलाउने, अल्मल्याउने, झुक्क्याउने शब्दजाल, शब्द अलङ्कारको प्रतियोगिता पाइन्छ। यसलाई सरकारको बठ्याइ र चतुर्याइको सङ्ग्रहभन्दा फरक नपर्ला। आधी उमेर जान लाग्दा समेत केटाकेटीपन नहराउनु, चुलबुलेपन तथा चञ्चले स्वभाव कायम रहनु अस्वाभाविक हुर्काइ हो।
मान्य सदस्यज्यू,
गत वर्षको नीति तथा कार्यक्रम सोचे जति परिणाम दिन नसकेको आज स्वीकारे जस्तै सरकारले अर्को वर्ष पनि त्यही नै भनाई दोहोर्याउन पर्नेमा कुनै शङ्का छैन। समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको आधारशिला खडा गर्ने नारा स्यालको हुइयाँ बाहेक अरू केही होइन।
मान्य सदस्यज्यू, समय सकियो।
धन्यवाद।